गाइस, हामी चाहिँ मामा घर जानलाई रेडी भइसक्यो। अनि खाजा खाएर निस्किन लागेको। सबैजना रेडी भइसक्नुभयो। महारानीज्यू चाहिँ त्यहाँ फोटो खिच्ने भन्ने होइन, निस्केको। पानी पर्न लागिसक्यो। हामी चाहिँ अब दुईजना बाइकमा, तिनजना बाइकमा, सबैजना बाइकमा, तर कतिवटा, एउटा दुईटा तिनवटा, दुईटा बाइक एउटा स्कुटरमा जान लागेको। यस्तो हिलो बाटोमा, हिलो छ हौ बाटो त। लस्करै आउँदै हुनुहुन्छ सबैजना। ड्याडी चाहिँ अगाडि गइसक्नुभयो। अनि हामीलाई लिन चाहिँ मामा आउनुभएको छ कि, सानो मामा। हामी चाहिँ सानो मामासँग जाने होला। सबैजना आफ्नो बुढासँग जान्छ, म र हामी चाहिँ सानो मामासँग जाने। अब म त एकैचोटि मामा घर गएर चाहिँ भिडियो बनाऊँ कि के गरौँ हेरौँ, केही भयो भने या सक्यो भने, किनभने माथि रोडसम्म दुई लोड लान सक्दैन कि त्यो उसले बाइकले, त्यो माथि गाडी आउने रोडसम्म। कस्तो लाग्दैछ माइत जानु लाग्नु भएर?
तिनी चाहिँ म धेरै ह्याप्पी भइरहेको छु। तिनी चाहिँ
हामी चाहिँ मामा घर जानु लागेको।
अनि भेट्यौँ भने
हामी चाहिँ लाग्यौँ है।
कराउ न,
अलि 500 जना कराए मजा आउँछ।
कराउँदैन कोही पनि। अनि
अलिकति रमाइलो गर्ने भनेको त कसैको पनि केही नै छैन। त आफ्नो आफ्नो चोइस हो।
म चप्पल लगाएर हिँड्छु
म त हिजोको जस्तो कति क्युटी चप्पल लाउँदै हिँड्न है, क्युटी चप्पल। ल मामा घरमा पनि लाग्यो। अब चाहिँ हामी दुई लोड सक्दैन होला, हामी हिँडेर जाने हो, हिँडेर जाने हो, हिँडेर जाने होइन, हिँडेर जाने होइन।
खै सक्दैन होला। म त बुढासँग बाइकमा जाने हो।
हेर्नु यहाँ तपाईँ नभएर मलाई हेप्यो। बड्डालाई भनेको बड्डालाई,
मलाई सबैले हेपेको छ।
तपाईँ नभएपछि हिँड्नु पर्ने रहेछ भनेर थाहा भयो यहाँ। बुढा भएकोहरू त गयो आफ्नो आफ्नो बुढासँग, हामी बुढा नहुनेहरू हिँडौँ ल। सुई सुई 11 नम्बरको गाडीमा। हामी बुढा नहुनेहरूलाई हेला गरे, बुढा हुनेहरू आफ्नो आफ्नो बुढाको साधनमा चढे, हामीलाई चाहिँ माथिसम्म हिँडाउँ रे। हेर्नुभयो तपाईँ विदेश गएपछि मलाई कति गाह्रो छ यहाँ, तपाईँले गरेर हिँड्नु पर्यो यहाँ। मान्छेको बुढाबुढी हेर्ने सर आउँछ अब यहाँ माथि। हेर्न नि मन छैन, म त हेर्दिनँ, हेर्न नि मन छैन मलाई। मैले चाहिँ नेल हालेको, यो सलको के के झुन्ने रहेछ। आङ्गे सल दिनु न मलाई भगवान्। ल हेर्नु है, हेर्नु है, यहाँ बुढाबुढी जान्छ अब देखाइ देखाइ। ऊ मान्छेको त बुढाबुढी गयो। यी सर र अर्को बुढाबुढी, मान्छेको त बुढा छ है। बुढा नहुनेलाई गाह्रो। ओ ठिक, ल हेर्नु त बिस्तारै जा। के गर्नु, बुढासँग चढे पनि हिँड्नु परेसी। के बुढासँग चढे नि हिँड्नु परेसी के गर्नु, यस्तै हो।
रमाइलो छ, रमाइलो रमाइलो छ है, हाम्रोतिर रमाइलो छ।
यहाँ हेर्नु, बुढा भएकोहरू नि हिँड्नु परेसी।
हिँड्नु पर्यो।
बुढा भएकोहरू भार हेर्नु न, हामी बरु बुढा रित्तो हिँडिरहेको छ है, यता रित्तो।
त्यही त भनेको
त्यहाँ बुढा हुनेहरू हेर्नु त, त्यहाँ एकजना बच्चा एकजना त्यत्रो भारी झोला बोकी झोला बोकी चुरी फुरी लाएर अलिकति चुरी फुरी आयो त्यहाँबाट फेरि खै अनुहार हेरौँ न।
हालत।
छोडिदिरहेको रहेछ, त्यही लियोस् भनेर कुरेर बसिया जतिको छ तपाईँ त। चाहिँ रोडै रोड हिँड्दैछौँ है दुईजना लख लख लख, दुईजना लख लख रोडै रोड हिँड्दैछौँ। मेरो फेभरेट चप्पल उड्छ होला यार यसरी। त्यहाँ मामा घर चाहिँ यता हो क्या, यहाँनिर हो। हामी चाहिँ यस्तो घुमेर जानुपर्छ उहाँ रोडै रोड।
भन्दा भन्दा पानी पर्छ।
पर्यो ए लु, यत्रो मेकअप गरेर आएको त नके नके राङकोट साङकोट मरेर छुट्यो होला होला जस्तो। हामी ट्रिपल रोड जानुपर्छ त्यहाँ माथिबाट। मामा लिन आउँदै हुनुहुन्छ हामी दुईजनालाई चाहिँ। वास्तवमा यहाँबाट हिँडेर नि यति हिँड्यो भने कतिमा पुग्छ भने एक घन्टामा पुग्छ है हिँडेर गयो भने। एक घन्टा त मलाई चाहिँ लाग्छ यति हो। ऊ यहाँनिर हाम्रो यही तल हाम्रो घर छ कि, यो तलबाट यस्तो सट्ट चढेर यति गयो भने मामाहरू पुग्ने ठाउँमा रोडै रोड जानु पऱ्यो भने यत्रो घुमाएर हुँदैन। हिँड्न नसकेर कि अब हिँड्न नसकेर भने बाटै छैन होला अहिले त है, बाटो पनि छैन अनि हिँड्नै सक्दैन। अनि उकालोमा हुन त रोडमा पनि हिलो हिलो नै हो। अब लिन आएको भए त हुने रहेछ त मामाले। बाटो त यी ठिकै त छ यतिको त बाइक आउनु। लिन आइसक्नु भयो ड्याडी र मामा।
हावा पेट नगरेर त के लागि हिँडिरहेको त्यो
ल मामा, मैले भ्लग बनाएको। तपाईँले ट्रिपल लोड लानु सक्नुहुन्छ? डबल लोड भन्छ कि ट्रिपल लोड भन्छ?
बाटो अप्ठ्यारो छ,
अप्ठ्यारो छ।
तेल पनि छैन रहेछ।
छैन यहाँ? कहिले आएको? ए
हेर न, चलाउने मान्छेले तेल हालेर ल्याउनु पर्दैन भने।
छैन रहेछ। के थाहा त अब त्यो चलाउने मान्छेको कहाँ पुग्छ त यतिले?
हेर त, यही दुई लाइन तेल छ।
ल हामी चाहिँ लागेको यस्तो यस्तो बाटो।
के खत्तम।
ड्राइभर भन्दा
20,000 रुपियाँ जितिया, 20,000 रुपियाँ जितिया छ दसैँ खर्च भनेर
ए साँच्ची खै त पार्टी त्यत्रो जितेको पैसा?
जिते अरे एक रुपियाँ छैन मामा यार।
यसले 20,000 जितेले तासमा।
पार्टी भन्ने बित्तिकै ड्राइभर सिटमा गइसक्यो।
बाई निश्चल। म यसको पो ड्रेसअप कोरियन जस्तो रहेछ त। बाई। कति राम्रो देखा। ओइ कस्तो ह्यान्डसम देखा यसलाई। खै आङ्गिलाई हेर त। आम्मामा सिधै प्रिन्सा भाटामा जाऊ ल। यसलाई सिधै प्रिन्सा भाटामा लैजा। ह्यान्डसम देखेछ। कति सुहाएको यो ड्रेसअपले, कति सुहाएको यो चाहिँ माग्ने भएर आज त।
अब उता 500 तिम्रो त्यहाँ, 500 उता त्यहाँ राख्ने।
मामा हो। बाप्रे।
सलिम, ए सलिम, सना सलिम नानी हो।
ल जाउँ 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 ल जाउँ।
अहिले पानी पऱ्यो भने बिजोग हुन्छ। निस्किन निस्किन, मलाई माथि जान हतार भइसक्यो।
बाई निश्चल, बाई। हो कम्ता ह्यान्डसम देखा होइन, बाउ भन्दा नि चौभाग आयो थियो त।
बाई रे दादा, दादा बाई।
जाउँ जाउँ।
यो चाहिँ हाम्रो मामा घर हो। मामा घर आइपुग्यो।
जाउँ न।
I have no.
म चाहिँ घर
कस्तो राम्रो उयो, उसले चाहिँ कस्तो राम्रो देख्नु है, मार्बल जस्तो।
त्यहाँ त नपुग्नु कहाँ हो?
ओहो के हो, घर त चिटिक्कै छ त। बालु। अब चाहिँ हाम्रो माइजूले खाना पस्किँदै हुनुहुन्छ हाम्रो लागि। यस्तो तरकारी बनाउनु भएको छ है उहाँले, धेरै राम्री माइजू। उहाँ चाहिँ मामा हो, अघि हामीलाई लिएर आउनुभएको मामा।
हामी चाहिँ काको खाँदैछ।
बास
हामी चाहिँ काठो खाँदैछु है।
कति जहिले
म चाहिँ मेरो माइती घर आइसक्यो है।
हामी चाहिँ सासूको माइती मामु घर। म पनि हाम्रो माइती घर आए, ए माइती भनेको म पनि हाम्रो मामा घर आइसकेँ है। मेरो बाबाको मामा घर नि आएँ, हाम्रो मामा घर नि आएँ म चाहिँ। अब चाहिँ हामी खाना खाने, यहीँ बसेर खाइदिन्छु। हामी चाहिँ आउँदा आउँदै पानी परेको थियो, यहाँ चाहिँ धेरै वरिपरि हल्ला भएर चाहिँ सुन्दैन साउन्ड। अब हामी चाहिँ खाना खाएर टिका लगाउन जान्छौँ। हामी चाहिँ मामा घर आइपुग्यो है, आइपुग्यो है। म चाहिँ खाना खान रेडी हुँदैछु। तपाईँको चाहिँ के?
मेरो बुवाले त्यहाँ
हजुर।
खाना पकाइ हुँदैछ। कति भयो? 3 बजे खाना खान आएको हामी। उहाँहरू सुरु भइसक्यो।
बाजे जस्तो टिकी लगाउनु।
दोला यो दोला मन्बा दोन सोम्याङ दोला
त्यहाँ के भन्नु? नमस्ते गर। आङ्गे जस्तो नमस्ते।
मुइ ngala मुइ गोठे मे गोठे छ्याङसी अन्ना पुराण घोइलो छार लसी मुइ गोठे मे गोठे छ्याङसी सोल्म्याङ दोला। ख्यागर जाला बिसम काँसो ताना रङला छारी लसी छारी गोल्छी सोल्म्याङ दोला। कोइजाला बिसम सुन चाँदी रङला छारी लसी छारी गोल्छी सोल्म्याङ दोला। नेपाला बिसम रातो कपडा रङला छारी लसी सोल्म्याङ दोला। जस्तो सिमरी मनबा उस्तो लसी सेवा डोङबा लसी सोल्म्याङ दोला। नवा दुर्गाला टिकासे रङला दशा ग्रह बिबजम मल्ल दशा ग्रह मल कंग्रेसे भोर्म्याङ दोला। तोर्ला दशा ग्रह तोर लुङला बसे भोर्म्याङ दोला। घुङला दशा ग्रह कलबला मेसे चम्याङ दोला। कलबला मेसेन थाम्याङ दोला। छे ग्यार्जा लुङ ग्यार्जा लसी सोल्म्याङ दोला। जस्तो सेमरी मनबा उस्तो लसी रङला हनङ दमा प्रसैनुन रङला खाडासी सोल्म्याङ दोला। सकुला खाब्रेसी सोल्म्याङ दोला। ngani asyang meme दुसे
दिदीसँग खेल्नु न छोरो।
अन्न च्यामन ए मिबन्दा कमदाना
टिकी लाउने हो क्या अब पालो आएछ।
प्राङबा फ्युपा तब म्राङदो वाङला छेगुन मेम या सिमरी मनमा तुन रुसे सोल्म्याङ दोला। हनङ दमा प्रसैनुन मिला भन्दा तपसी चेन्ना चेन्ना रम्बा आँट किन्सी माम चे आँट दिबा थे सफल ददोला।
मजा हुन्छ।
मलाई नु चोक्पो मुला।
सबै झोपर चोप्पो।
चोक्पो मैले। ऐ नमुना त्याला बेली पाङ्जी गा।
रागी पाङ्जी।
म हेमला नै भन्दै वा। हिँड्नु वा। ङाइ धन्य मुलाउ मादु त ङाइ पान्दा आइमा। सुधार दिबा। यगर जम। यगर आस्याङमान उजुगा। उजु लामा थेबा लम देन गो।
वर्षमा दिनमा लैलै, हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै, हर्षका दिनै लैलै।
भोट? भोट मलाई त, भोट मलाई त मलाई है, चाउरले चाहिँ कम होला। ल, कम पाएर माया त ङाइ पाउनु आँदैन क्या।
मोलम त ङाइ त भोट राख्ने।
अर्काको देशमा लैलै, सम्झनाको नि मैलै, सयपत्री फुलेको आँगन, रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा, उता होलान् रातै तिनी धारा। उता होलान् रातै तिनी धारा।
के भन्न चाहनुहुन्छ तपाईँहरू?
म चाहिँ माइती आउँदाखेरि चाहिँ भाउजूले भेट्यो, खुसी लाग्यो।
खुसी लाग्यो, मलाई पनि धेरै खुसी लागिरहेछ।
तपाईँहरू दुईजना बेस्ट फ्रेन्ड हो? बापरे, ल ल, बाई बाई बाई। बाबा, दुईजना छुट्नु नहुने छ फेरि। आइँ, के भन्न चाहनुहुन्छ राम्री भएर?
म त राम्री भएर यसो टिकटक बनाऊँ भनेको कि राम्रै आएन।
बास, सबै नक्कलीहरू छ। तपाईँ के भन्न चाहनुहुन्छ?
म केही पनि नभने, यहाँ डन्डीफोर डन्डीफोर आइरहेको छ।
सानो, के भन्न चाहन्छौ? के भन्न चाहन्छौ? नो। हाम्रो चाहिँ टिका प्रोग्राम सक्यो, अनि अब म चाहिँ ड्रेस चेन्ज गर्न लागेको। आइँको चाहिँ दसैँको लुगा।
दसैँको लुगा है, यो कस्तो छ भनिदिनु होला, कमेन्ट गरिदिनु होला।
लास्टै नक्कली छ है हाम्रो आइँ चाहिँ फेरि। खाना जान लागेको है अब। सबैजना अर्को बाजेकोमा खाना खाने हिँडेको। खै देखाउनु नि तपाईँको फ्लेभर।
हेलो।
खै मोलु स्वाइँको अर्कै हो। खै म तानी हेर्छु दिनु त। कसरी?
बाबु किन जानु?
हो?
तपाईँ नजाने माथि?
जाने। जाने। म त किन जानु? बाबु नजाने कि?
यो राख्नु नभए मैले त्यहाँ माथि
कस्तो घाँटी शीतल भएको त।
कसले?
त्यहाँ अघि त्यही भनिरहेको।
ल, हामी चाहिँ खाना खाने हिँडेको। अब मैले ड्रेस चेन्ज गरिसकेँ, तर मेरो फेभरेट चप्पल चाहिँ छोडेको छैन अहिलेसम्म। कताबाट जाने हो?
यताबाट हिँड्न।
यताबाट बाटो छ?
होइन कि आमा, यताबाट।
खाना साना खाइसकेर पनि आइसक्यौँ र अहिले चाहिँ रातिको 10 पनि बजिसक्यो र मेरो ब्याकग्राउन्डमा म्युजिक पनि सुन्न सक्नुहुन्छ। यो ब्याकग्राउन्ड म्युजिक चाहिँ राति राति मात्रै सुन्नु, सुनिबस्नु ल, माइन्ड नगर्नु ल। अनि आज चाहिँ मैले हाम्रो मामा घरमा टिका लगाएँ, अनि हाम्रो बाबाको मामा घर र मेरो मामा घर चाहिँ सँगसँगै हो कि। अनि आज चाहिँ मेरो मामा घरमा टिका लगायो, भोलि चाहिँ बाबाको मामा घरमा टिका लाउन जानुपर्ने हुन्छ। सो त्यही भएर यो भिडियो चाहिँ म कन्टिन्यू गर्छु। म चाहिँ मेरो हजुरलाई यहीँबाट मिस you र लभ you भन्न। गुड मर्निङ। अहिले चाहिँ बिहानको 8-9 बजे होला। म चाहिँ हिजोको भिडियो कन्टिन्यू गरिरहेको छु। आज मैं ऊपर आसमान नीचे, आज मैं आगे जमाना है पीछे। मुझे रहा ला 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 ला। हाम्रोतिर चाहिँ पानी परेर बिजोग छ, बाटो पनि अब हिजो आएको बाटो पनि भत्क्यो रे। हामी चाहिँ यहीँ फस्यो। अब यहाँबाट तलतिर गयो भने नि बाटो छैन, अनि यो रोडै रोड गयो, यो रोडबाट गयो भने नि बाटो छैन। कसरी जाने हामी घरमा अब यस्तो पानीमा? हेर्नु यहाँ पानी बिहानदेखि परेको परेछ, खोला पनि ठुलो आयो रे, जाडो पनि छ। बास घरकी कान्छी बुहारी, कान्छी बुहारी हो उहाँ चाहिँ। मान्छे सानो काम ठुलो हो, कुरा पनि ठुल्ठुलो काम पनि ठुल्ठुलो। मान्छे राम्री, मान्छे राम्री राम्री हो। उहाँ पनि घरको कान्छी हो, उहाँको नि कुरा काम सबै ठुलो। उहाँ चाहिँ मान्छे पनि ठुलो, सबै ठुलो। ऊ चाहिँ एक्लो छोरो भएर मोज छ, 11 बजे आएन कसले कराउँदैन। ल ल ल, उहाँको चाहिँ एक्लो छोरो भएर नाक ठुलो हो। सबैले पुल पुल्याएर आएछ यसलाई चाहिँ, एक्लो छोरोलाई। उहाँ पनि दुक्लो छोरो हो, उहाँ चाहिँ दुक्लो छोरो हो। दुक्लो के दुक्लो दुईजना के हो। यसलाई सबैले पुल पुल्याएर हेर्नु न अनुहारै हुन्छ।
यो चार्ज चार्ज।
नै मेरो चार्ज गरेर। उहाँ चाहिँ कान्छी बहिनी भएर सबैले पुल पुल्याउनु भयो। उहाँ एक्लो बुहारी भएर पुल पुलिनु भयो। उहाँ नि दुक्ली छोरो हो। उहाँको चाहिँ बिहानदेखिको काम भनेको खोइ देखाउनु न एकछिन, ए देखाउनु न, बिहानदेखिको काम भनेको यसलाई चार्ज गर्ने अनि आफू चार्ज हुने हो। अनि उहाँहरू चाहिँ के छ खबर? ओहो लौ न एकजना त के भयो यस्तै हो? लु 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 लु, यिनीहरूको छुट्टै संसार छ। अनि हाम्रो आइ चाहिँ धेरै मिहिनेती हुनुहुन्छ, हेर्नुहोस् कपाल भर्खर स्ट्रेट गरेर हिरो नि देख्नुभयो। अब के पाक्दैछ भने सुकुटी सुकुटी सुकुटी। हाम्रो मोबाइल चाहिँ यसरी चार्ज हुँदैछ। यो चाहिँ क्युमा बसिरहेछ। बापरे, एउटा चार्जरले एउटा दुईटा तिनटा चारवटा चार्ज हुन्छ यहीँ नसक्नु छ। अर्को यहाँ चार्ज। अनि मान्छेहरूको यस्तो अवस्था, सबै मोबाइल चार्ज भएर म मात्रै रहेछ अलि एक्टिभ।
मेरो मोबाइल मात्रै रहेछ।
मामा भान्जा, मामा भान्जा,
हाम्रो
हाम्रो बिजोग छ है। हामी चाहिँ मामा घरबाट फर्किँदै बाटो बिग्रेर जङ्गलको बाटो। ए मेरो चाहिँ है के रहेछ?
नानी।
छ्यासुरा। हुनुहुन्छ, यहाँबाट कराउँदै हुनुहुन्छ।
यता हेर, रुन्चे रुन्चे
मेरो यहाँ टोक्यो
केले
के अरे बारुलाले हात सबै सुन्निसक्यो।
50 वटा लड्ने मान्छे। के भन्न चाहनुहुन्छ चन्द्रजी? नाना रेणुतिर वाङ्गी ल।
यो चाहिँ हात यस्तरी सुन्निसक्यो बारुलाई टोकेर। यहाँनिरै
भयो।
एकछिन उतै झ्याङ देखाउँ बुद्ध दाईलाई। ए यस्तो बाटो हिँड्नु परेको छ, हामी चाहिँ तल पुग्नुपर्छ। अस्ति मैले हिँडेर पुग्ने बाटो भने यही हो क्या, यस्तो बाटो भएछ मान्छे नभएर। हेर्नुहोस् यहाँ न